My God, हुस्से लागेर हेर्नु यस्तो डम डम। गुड मर्निङ साथी, लासो फ्यापुला, welcome back to the new vlog साथीहरू। अनि म तपाईँहरू चाहिँ आज हाम्रो गाउँको नजारा हेर्नु नि, ओ my God, हुस्से लागेर हेर्नु यस्तो डम डम्टी भइरहेको नि, केही नदेखिने भन्दा पनि अहिले चाहिँ अलिअलि देखिने भएको छ होइन। अहिले चाहिँ कति 8 बज्नु लागिरहेको छ, त्यही पनि हुस्से जाँदैन। हिजो त घाम लागिरहेको थियो, आज त के भएर हुस्से जाने नामै लिँदैन, झन् यसो घाम लाग्छ होला भने त आज त लाग्दैन कि क्या। हिजो त यतिखेर घाम लागिसकेको थियो, आज त आम्मामा 8 बजिसक्यो, उयो हुस्से हट्ने त नामै लिँदैन। झन् अघि बिहान त यहाँ सबै केही नदेखिने डमडमी थियो, अहिले चाहिँ अलिक उयो हुँदै गएपछि अहिले चाहिँ अलिक हट्दै गइरहेको छ। यहाँ हेर्नु नि आम्मामा, हुस्से त खतरा लागिरहेको नि हौ, केही नदेखिने मौसम। यो मौसम चिसो छ, लास्टै जाडो छ यार हुस्से लागेर त आम्मामा। अस्ति कति भइसक्यो हाम्रो हुस्से लागेको, अस्तिदेखि हुस्से लागेको। हिजो चाहिँ उयो बिहानै 7 बजीतिरै उयो घाम लागिरहेको थियो, आज त फेरि आमामा लाग्दैन त। 8 बज्नु आँट्दाखेरि पनि घाम लाग्ने त आमामा केही देखेको छैन। आकाशमा पनि केही धुम्र न धुम्र सेतो छ, घाम लाग्ने चलन छैन जस्तो छ आजको दिनमा चाहिँ। यस्तो जाडो छ नि। म चाहिँ बिहान बिहानै यहाँ फेरि जाडोको औषधि बाजेको लागि, बाजेले रक्सी खानुहुन्न नि त, झन् बिहान बिहानै जाडोमा त ल्याइदिनु परिहाल्यो। अनि यहाँ रक्सी ल्याउनुको लागि यहाँ जाँदैछु, यहाँ पल्लो घरमा पार्नुहुन्छ होइन। हेर्नु नि मौसम चाहिँ दामी छ है आजको मौसम चाहिँ खतरा। साथी हो, यहाँ चाहिँ हाम्रो मम्मीले जाडोमा यस्तो लोकल कुखुराको सुप खानुको लागि यहाँ जाडो मौसम हो नि त आजको दिनमा, सो त्यही भएर यहाँनिर यस्तो काट्दै हुन्छ टक टक लाएर लोकल कुखुराको सुप खाइदिन्छ आजको दिनमा चाहिँ जाडो मौसममा। ल है त साथी, यहाँ मासु पाएको यहाँ हेर्नु नि, वा कस्तो दामी छ कलर त हेर्नु त, ओ my God, मगमग बसाएर। यहाँ चाहिँ कस्तो यहाँ धुवा उडेर देखेन हौ साथीहरू, झन् देखाइदिनु तपाईँहरूलाई खतरा भनेको त। यहाँ हेर्नु नि धुवा यस्तो बाफ आइरहेको कि यस्तो भएर यहाँ हेर्नु नि, यहाँ हेर्नु है त, वा यहाँ हेर्नु त कस्तो दामी देखेको, खाम खाम लाग्दो लोकल कुखुराको। अब यो चाहिँ पाएको, अब यहाँ हल्का झोल लगाउनु पर्यो नि त होइन, लोकल कुखुराको त झोलै त खाने हो नि, हेर्नु नि। अनि यहाँ झोल लगाउनु पर्ने हुन्छ।
2,000 years later.
Good morning साथी, आफ्टर लङ टाइमपछि होइन, कति समयपछि मैले भ्लग बनाउँदैछु। अस्ति अलिकति बनाएँ, अनि फेरि आज कति समयपछि बनाउँदैछु क्या। अल्छी लागेर जाडो मौसम छ त हौ, सिराकमा मात्रै गुटुमुटु हुनु मन लाग्छ, के भ्लग बनाउने जाँगर साँगर छैन, त्यही भएर अहिले चाहिँ बनाऊँ भनेको नि। आज फेरि यहाँ हेर्नु नि पानी परेको हो कि शीत झरेको कि के, म त बुझ्नै सक्दिनँ। यहाँ हेर्नु त आम्मामा, यहाँ हालत हेर्नु नि, यस्तो तप तप भइरहेको पानी परेर, यहाँ हेर्नु नि पानी परिरहेको हौ। यस्तो जाडो मौसम छ होइन, पानी परिरहेको उस्तै तप तप गरेर सबै यो भुइँहरू त नि चिसो न चिसो छ, पानी पनि परिरहेको, त्यही माथि शीत पनि झरिरहेको माथिबाट। के हो के हो, उयो हुस्से त लागेको छैन कि आज त, हुस्से अलिक हटेर गएछ, उता माथि माथितिर चाहिँ लागिरह, यता चाहिँ लागेको छैन होइन, देखिरहेछ कि हुस्से चाहिँ लागेको छैन, तर कस्तो पानी परिरह, शीत पनि झरिरह, कस्तो जाडो मौसम भइरहेछ। हेट, जाडो महिना त खत्रै आएको छ है साथीहरू। यहाँ हेर्नु नि यस्तो मौसम, कस्तो अँध्यारो मौसम भइरह, जाडो मौसम हेर्नु नि। हाम्रो गाउँको हालत यस्तो छ भने नि, जाडो जाडो मौसममा टोपी सोपी ज्याकेट स्याकेट लाएर म चाहिँ यस्तो बसिरहेको छु भने नि, सबै शीत झरिरहेको, धेरै बाहिर बस्नु हुँदैन, शीत झरिरहेको सबै बिरामी मात्र हुन्छ शीत झरेर। पानी पनि पर्ला जस्तो भइरहेको आजको दिनमा त। यहाँ पनि मुढा यस्तो ल्यात्राकै भइरहेको शीत झरेर। यहाँ चाहिँ अनि यस्तो चारो पाक्छ कि यहीँनिर आगो ताप्नुपर्छ यार। आहा, कस्तो आनन्द हुन्छ अरे आगो ताप्दाखेरि त नि, मजा आउँछ। यहाँ चाहिँ उयो भैँसीको लागि खोले पाक्दैछ कि। यहाँ यस्तो जाडो महिनामा त आगैभित्र हात हाले पनि केही हुँदैन, तातो मात्र हुन्छ यार। गर्मी महिनामा भए यतिखेर आगो त परैदेखि दूर दूर हुन्थ्यो, जाडो महिनामा फेरि यही आगो चाहिन्छ। जे गरे पनि सुख छैन। कति 2-3 दिन भइसक्यो हाम्रो गाउँतिर त घामै लागेको छैन हौ साथीहरू। हजुरहरूकोतिर चाहिँ कस्तो छ नि? हाम्रोतिर त घामै लागेको छैन। अस्तिदेखि घामको अनुहार देख्नु पनि धाउधाउती परिरहेको छ हामीलाई त। साथी हो, यहाँ चाहिँ रहेको छ थुक्पा। थुक्पा भन्दा पनि हिजो चाहिँ हामीले भातकै साथमा थुक्पा खाएको थियौँ क्या। अब जाडो महिनामा त यसो थुक्पा खाँदै मिठो हुन्छ नि त होइन। जाडो महिनामा तातो तातो थुक्पाको सुप खानुपर्छ भनेर चाहिँ हिजो हामीले भातकै साथमा थुक्पा खाएको थियौँ कि। सो त्यही थुक्पा उब्रेको थियो क्या, हिजो खाइ नसकेर उब्रेको थियो नि, त्यही भएर आज चाहिँ यहाँ बिहान बिहानै यसो भोक लागे जस्तो भयो। अनि थुक्पा पनि हिजोको अलिकति उब्रेको थियो नि, त्यसलाई नै यसो चाउमिन जस्तो बनाइदिउँ न भनेर यहाँ हेर्नु यो चाउमिन जस्तो बनाएर यसो त्यो प्याज स्याज लाएर तेलमा भुटिकन चाहिँ यहाँनिर अहिले खानु लाग्यो क्या। यसो भोक लाग्यो अनि हिजोको उब्रेको थुक्पा थियो होइन, जाडो महिनामा चाहिँ थुक्पा चाहिँ स्पेसल हुन्छ क्या होइन, त्यही अनि यहाँ खानु लागेको आज। मिठो छ। हजुरहरू कसको चाहिँ थुक्पा फेभरेट हो नि? मलाई पनि जाडो महिनामा चाहिँ मिठो लाग्छ। साथी हो, म चाहिँ यहाँनिर भर्खर नुहाइसकेर आएँ कि झन्डै मरेन म त जाडोले थरथर थरथर कामेर के हो मेरो मुखबाट त अहिले पनि बाफ निस्किरहेको जाडो भएर म झन्डै मरेन यहाँ नुहाएर आएको अहिले भर्खर कि साथीहरू। म त काम्दै काम्दै बल्लले नुहाइसकिने हो, झन्डै मरेन यहाँ अनि नुहाइसक्ने बित्तिकै अनि यहाँ ओछ्यानमा आएर गुटुमुटु परेर यहाँ सिरक ओढेर सुतिरहेको छु, झन्डै मरेन त। राम राम राम। अब यस्तै छ जाडो मौसममा है, नुहाउनु पनि धाउधाउती परेर नुहाउनुपर्छ, के गर्नु, ननुहाउँदा पनि नुहाउने नुहाउनै पर्छ, के गर्नु, जाडो महिना आए पनि गर्मी महिना आए पनि नुहाउनु त परिहाल्यो होइन साथीहरू। सो त्यही भएर म चाहिँ यहाँ नुहाएर गुटुमुटु परेर सुतिहालेको क्या। अब चाहिँ म सुत्छु, अब यहाँ दिउँसै सुत्छु, अब म एकैचोटि भरे बेलुकाको खाना पकाउने बेला मात्र उठ्छु। अब के गर्नु, काम छैन जाडोमा, काम गर्नु भने पनि जाडो हुन्छ। सो त्यही भएर अब चाहिँ म यहाँ गुटुमुटु परेर सुत्छु होइन, अन्धकार यहाँ कोठाभित्र गुटुमुटु परेर सुत्छु। अब एकचोटि भरे मात्र उठ्छु। बाई साथीहरू, भिडियो पनि यहीँ अफ गर्छु ल, म यहीँ इन्ड गर्छु। Like, comment, share and subscribe. Bye. गुटुमुटु night.